अर्को महिना हुने टी20 विश्वकप खेल्ने तयारीमा नेपाली पुरुष क्रिकेट टोली व्यस्त रहेका बेला महिला टोली पनि काठमाडौँमा भोलि आइतबारबाट सुरु हुने टी20 विश्वकपको ग्लोबल क्वालिफायरमा प्रतिस्पर्धा गर्न उत्रदैछ। पुरुष टोलीले 3 पटक विश्वकप खेल्दै गर्दा के महिला टोलीले पनि त्यस्तै इतिहास रच्न सक्ला? यही प्रश्नको सेरोफेरोमा भोलिदेखि सुरु हुने प्रतियोगिता हेर्न क्रिकेट प्रेमीहरू उत्साहित छन्। त्यसमाथि भोलिको प्रतियोगिता हेर्न कुनै पनि शुल्क नलाग्ने भएको खबरले झनै उत्साह बढाएको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार उक्त प्रतियोगितामा दर्शकलाई निशुल्क प्रवेशको व्यवस्था मिलाइएको हो। कुल 10 टोलीको सहभागिता रहने यो प्रतियोगिता अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको क्यालेन्डर अनुसार नेपालले आयोजना गर्न लागेको अहिलेसम्मकै ठूलो क्रिकेट प्रतियोगिता हो। ग्लोबल छनौटमा शीर्ष 4मा पर्ने टोलीले महिला टी20 विश्वकपमा स्थान बनाउनेछन्। छनौट प्रतियोगितामा नेपाल समूह बीमा छ, जसमा थाइल्यान्ड, जिम्बाब्वे, नेदरल्यान्ड्स र स्कटल्यान्ड छन्। यस्तै उक्त छनौट प्रतियोगिता अन्तर्गत समूह एमा बंगलादेश, आयरल्यान्ड, पपुवा न्युगिनी, नामिबिया र अमेरिका छन्। यी 10 राष्ट्रबीचको प्रतिस्पर्धाबाट शीर्ष 4मा परेर पहिलो पटक विश्वकप खेल्ने नेपाली महिला टोलीको चाहना पूरा हुन कडा मेहनत गर्नुपर्नेछ। प्रतिस्पर्धी टोलीहरूको तुलनामा नेपाल ग्लोबल छनौटको बलियो टोली बनि नसकेको कतिपयको आंकलन छ, तर विपक्षीहरूलाई छक्क्याउँदै अप्रत्याशित नतिजा निकाल्न तयार रहेको टोलीका रूपमा नेपाललाई हेरिएको छ। यो नेपालमा हुन लागेको आईसीसीको सबैभन्दा ठूलो क्रिकेट प्रतियोगिता हो। यसअघि नेपालमा पुरुष टी20 विश्वकपको एसिया छनौट आयोजना भएको थियो, तर कुनै पनि विश्वकपका लागि ग्लोबल क्वालिफायर हुन लागेको यो पहिलो पटक हो। सन् 2009 देखि आईसीसी टी20 विश्वकप सुरुवात भएको हो। आईसीसीले ग्लोबल क्वालिफायर भने 2013 देखि मात्रै आयोजना गर्न थालेको हो, जुन 2014 को चौथो संस्करणको टी20 महिला विश्वकपका लागि थियो। त्यस यता निरन्तर ग्लोबल छनौट आयोजना भइरहेको छ। आइतबार सुरु हुने यसपालिको ग्लोबल छनौट प्रतियोगिता इङ्ल्यान्ड र वेल्समा हुने टी20 महिला विश्वकपमा छनौट हुने माध्यम हो, जहाँ नेपाल सहित 10 राष्ट्रले प्रतिस्पर्धा गर्दैछन्। नेपालले पहिलो पटक आईसीसी टी20 महिला विश्वकपको ग्लोबल क्वालिफायर खेल्न लागेको हो। यी खेलहरू कृतिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदान र मूलपानी क्रिकेट मैदान माथिल्लोमा खेलाइनेछ। समूह चरणमा एक अर्कासँग प्रतिस्पर्धा गरेपछि समूहका शीर्ष 3 टोली सुपर सिक्समा पुग्नेछन्। सुपर सिक्समा हरेक टिमले अर्को समूहबाट आएका टोलीसँग प्रतिस्पर्धा गर्नेछन्, जसबाट 4 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछ। सेमिफाइनल पुग्ने 4 टोली नै आईसीसी महिला टी20 विश्वकपको यात्रा तय गर्नेछ। टोलीगत कुरा गर्नुपर्दा समूह एमा रहेको बंगलादेशले गत संस्करणको विश्वकप खेलेका कारण सिधै ग्लोबल छनौट खेल्ने अवसर पाएको हो। बंगलादेशलाई यस छनौटको प्रमुख दावेदारको रूपमा हेरिएको छ। बंगलादेशले सन् 2014 यताका सबै विश्वकपमा स्थान बनाएको छ। 6 पटक विश्वकप खेलिसकेको बंगलादेशले समूह चरण भने पार गर्न सकेको छैन। बंगलादेशले 18 जनवरीमा अमेरिकासँग खेल्दै प्रतियोगिता सुरु गर्नेछ। अर्को टोली आयरल्यान्डलाई पनि विश्वकपमा पुग्न सक्ने टोलीका रूपमा हेरिएको छ। आयरल्यान्डले युरोपियन छनौटको विजेताका रूपमा ग्लोबल क्वालिफायरमा स्थान बनाएको हो। हालसम्म 4 विश्वकपमा सहभागिता जनाएको टोलीले समूह चरण पार गर्न सकेको छैन। आयरल्यान्डले सन् 2014, 2016, 2018 र 2023 को विश्वकप खेलेको छ। आयरल्यान्डले 18 जनवरीमा पपुवा न्युगिनी विरुद्ध छनौटको पहिलो खेल खेल्नेछ। उता नामिबियाले अफ्रिकी छनौटको उपविजेताका रूपमा ग्लोबल क्वालिफायरमा स्थान बनाएको हो। हालसम्म एक पटक मात्रै ग्लोबल क्वालिफायर खेलेको नामिबियाले विश्वकपमा स्थान बनाउन सकेको छैन। यसअघि नामिबियाले सन् 2019मा ग्लोबल क्वालिफायर खेलेको थियो। नामिबियाले 20 जनवरीमा अमेरिकासँग खेल्दै छनौट यात्रा सुरु गर्नेछ। यस्तै अमेरिकाले अमेरिकी क्षेत्रको छनौट च्याम्पियन बन्दै ग्लोबल क्वालिफायरमा स्थान पक्का गरेको हो। टोलीले हालसम्म विश्वकपको यात्रा तय गर्न सकेको छैन। अमेरिकाले हालसम्म 3 पटक ग्लोबल छनौटमा प्रतिस्पर्धा गरेको छ। टोलीले सन् 2019, 2022 र 2024मा ग्लोबल छनौट खेलेको थियो। अमेरिकाले जनवरी 18मा बंगलादेशसँग आफ्नो पहिलो खेल खेल्नेछ। अर्को टोली पपुवा न्युगिनी पीएनजीले हालसम्म विश्वकपमा स्थान बनाउन सकेको छैन। पीएनजी इस्ट एसिया पेसिफिक छनौटको विजेता को हैसियतमा ग्लोबल क्वालिफायरसम्म आइपुगेको हो। पीएनजीले हालसम्म 4 पटक ग्लोबल क्वालिफायर खेलेको छ। टोलीले सन् 2015, 2018, 2019 र 2022 को ग्लोबल क्वालिफायरमा प्रतिस्पर्धा गरेको थियो। पीएनजीले 18 जनवरीमा आयरल्यान्ड विरुद्ध आफ्नो पहिलो खेल खेल्नेछ। यता समूह बीमा रहेको घरेलु टोली नेपाल पहिलो पटक विश्वकपमा पुग्ने लक्ष्यमा छ। टोलीले ग्लोबल छनौटमा स्थान बनाएको पनि यो पहिलो पटक हो। नेपाल एसिया छनौटको उपविजेताका रूपमा ग्लोबल छनौटसम्म पुगेको हो। एसिया छनौटको फाइनलमा टोली थाइल्यान्डसँग पराजित भएको थियो। नेपालले 18 जनवरीमा थाइल्यान्डसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यसैगरी अर्को टोली थाइल्यान्डले विश्वकप एसिया छनौटको च्याम्पियनका रूपमा ग्लोबल क्वालिफायरमा स्थान पक्का गरेको हो। थाइल्यान्डले हालसम्म 5 पटक ग्लोबल क्वालिफायर खेल्दा एकपटक विश्वकपमा स्थान बनाएको छ। थाइल्यान्डले सन् 2020 को आइसिसी टी20 महिला विश्वकप खेलेको थियो। थाइल्यान्डले 18 जनवरीमा नेपालको सामना गर्दै छनौटको सुरुवात गर्नेछ। महिला टी20 अन्तर्राष्ट्रियमा हालसम्म यी दुईबीच 7 खेल हुँदा सबै खेल थाइल्यान्डको पक्षमा गएको छ। यसैगरी स्कटल्यान्डले गत वर्ष विश्वकपमा सहभागिता जनाएको आधारमा सिधै ग्लोबल क्वालिफायर खेल्ने अवसर पाएको हो। स्कटल्यान्डले हालसम्म 6 पटक ग्लोबल क्वालिफायर खेल्दा एक पटक विश्वकपमा स्थान बनाएको छ। गत संस्करणको विश्वकप खेलेको स्कटल्यान्डले समूह चरण भने पार गर्न सकेन। टोलीले चारै खेलमा हार बेहोरेको थियो। बलियो टोली नेपाल र स्कटल्यान्डले कुनै पनि आधिकारिक खेल खेलेका छैनन्। स्कटल्यान्डले 20 जनवरीमा नेदरल्यान्ड्स विरुद्ध आफ्नो पहिलो खेल खेल्नेछ। नेपाल र स्कटल्यान्ड बीच भने 26 जनवरीमा प्रतिस्पर्धा हुनेछ। यस्तै नेदरल्यान्ड्सले हालसम्म टी20 विश्वकपमा स्थान बनाउन सकेको छैन। टोलीले हालसम्म 5 पटक विश्वकपको ग्लोबल क्वालिफायरमा प्रतिस्पर्धा गरिसकेको छ। नेदरल्यान्ड्स युरोपियन छनौटको उपविजेताका रूपमा ग्लोबल क्वालिफायरका लागि छनौट भएको हो। हाल टी20 अन्तर्राष्ट्रियमा नेपाल र नेदरल्यान्ड्स बीच 3 खेल भएको छ। तिनै खेल नेदरल्यान्ड्सले आफ्नो पक्षमा पारेको छ। नेदरल्यान्ड्सले जनवरी 18मा जिम्बाब्वे विरुद्ध खेल्दै छनौटको सुरु गर्नेछ। नेपालले 22 जनवरीमा नेदरल्यान्ड्ससँग भिड्नेछ। यस्तै जिम्बाब्वेले 11 वर्षपछि आइसिसी महिला टी20 विश्वकपको ग्लोबल क्वालिफायरमा प्रतिस्पर्धा गर्दैछ। टोलीले यसअघि सन् 2013 र 2015 को छनौटमा सहभागिता जनाएको थियो। जिम्बाब्वेले हालसम्म विश्वकपमा स्थान बनाउन भने सकेको छैन। जिम्बाब्वेले अफ्रिकी छनौटको विजेताका रूपमा ग्लोबल क्वालिफायरको यात्रा तय गरेको हो। जिम्बाब्वेले 18 जनवरीमा नेदरल्यान्डसँग आफ्नो पहिलो खेल खेल्नेछ। टी20 अन्तर्राष्ट्रियमा जिम्बाब्वे नेपालका लागि नयाँ प्रतिस्पर्धा हो। नेपाल र जिम्बाब्वे जनवरी 24मा आम्ने सामने हुनेछन्। अब विदेशी प्रशिक्षकका रूपमा हर्षल जयन्त पाठकलाई नियुक्ति गरेर एक महिना अगाडिदेखि तयारी थालेको नेपाली टोलीमा वयस्क र युवा खेलाडीहरूको सम्मिश्रण छ। प्रशिक्षक हर्षलले नेपाली टोलीको प्रमुख कमजोरीको रूपमा रहेको फिटनेस र फिल्डिङ पक्षमा विशेष जोड दिएको देखिएको छ। टोलीले भारतमा गएर विशेष प्रशिक्षण र अभ्यास खेल पनि खेलेर फर्किएको थियो। कप्तान इन्दु वर्मा भन्छिन्, हामी प्रतिद्वन्द्वीको स्तरमा भन्दा पनि प्रत्येक दिनको खेलमा मात्र केन्द्रित हुनेछौँ। यस्तै पूर्व कप्तान रुबिना छेत्री भन्छिन्, कमजोरीहरू सुधारिएको छ। बलियो क्रिकेट खेल्दै नयाँ इतिहास रच्ने मौकालाई हामीले सदुपयोग गर्न भरपूर प्रयास गर्नेछौँ। वास्तवमा घरेलु मैदान र दर्शक नै महिला टोलीको मनोबल बढाउने प्रमुख हतियार हुने पनि ठानिएको छ।